हामी अहिले नयाँ आएका शक्तिलाई गाली गरेर लखडिरहेछौँ, आफू किन सुधार नभए त? आफू सुधार हुनु पर्यो नि त। उनीहरूसँग मुकाबिला गर्नको निम्ति उनीहरूले भन्ने ठाउँ नदिने ठाउँ बनाउनु पर्यो नि हामीले, होइन? हामी यत्रो ऐतिहासिक पार्टीहरू, नेपाली कङ्ग्रेसको इतिहास, तपाईँहरू भर्खर युवा युवती हुनुहुन्छ, 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोड्न मात्रै होइन, यो देशको राजधानी लिएर काठमाडौँ छिर्नुपर्ने अवस्थालाई हिमाल, पहाड, तराई यी सम्पूर्णलाई एकीकृत गरेर सबैलाई समान हक अधिकारको स्थापित गर्ने पार्टी हो। नेपालको इतिहासमा हरेक युग परिवर्तनको दस्तावेजको नेतृत्व गर्ने पार्टी हो नेपाली कङ्ग्रेस भने। चाहे 7 सालको 2004 साल र 2019 सालको बाहेक सम्पूर्ण संविधानहरू काङ्ग्रेसको नेतृत्वमा स्थापित भयो। तर अहिले के मेरो बाउले घिउ खाएको थियो, मेरो हात सुङ भनेर त हुँदैन। हामीले आफूलाई परिवर्तन गर्नु पर्यो। आफैभित्र पनि एउटा आन्दोलनको आवश्यकता छ, आफैभित्र शुद्धिकरणको आवश्यकता छ, आफैभित्र एउटा नयाँपनको आवश्यकता छ जुन हामीमा छैन। मैले भर्खर अस्ति केन्द्रीय कार्य समिति आने भने जनता एकातिर निराश भइरहेछ। हामीले जति भ्रष्टाचारको विरुद्ध कारवाही गर्यौँ भनिरहेछ, त्यो पक्षपातपूर्ण भनेर मान्छेले फिल गरिरहेछन्। त्यो निष्पक्ष हुनु पर्यो, त्यस्तै सबैलाई बराबर हुनु पर्यो भनेर। त्यहाँ यस्ता धेरै कुराहरू छन् जसमा चाहिँ नि संसद, संसदीय व्यवस्था, लोकतन्त्रले गम्भीर भएर समाधानको बाटो निकाल्नु पर्ने परिस्थिति छ।